आज हाम्रो यहाँ BCAD, Bhutanese Association BCAD का सम्पूर्ण प्रभुले मान्नुपर्ने गुरुजनहरू, पास्टर बाबाहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
र आज परमेश्वरलाई महिमा भएको होस्। आज हाम्रो मासिक मजलिस गर्ने सेवामा हामी उपलब्ध, सबै उपस्थिति भइसकेका छौँ र परमेश्वरलाई महिमा भएको होस्। आजको हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना हाम्रो आदरणीय हाम्रो मामालाई दिनेछौँ। त्यस पछाडि हामी दुईटा कोरस गाउनेछौँ। त्यस पछाडि दुईटा भजन गाएर अनि गाइसके पछाडि चाहिँ हामी विश्वासको साथ आजको सेवालाई आराधनामा जानेछौँ। यो समय हजुरलाई।
हुन्छ, उपस्थित प्रिय मण्डली परिवार, विशेष गरी आदरणीय पास्टर गुरुजनहरू लगायत परमेश्वरले अति नै प्रेम गर्नुहुने परमेश्वरको प्रियजनहरूलाई जय मसीह। जय मसीह। धन्यवाद छ समयको लागि हाम्रो आदरणीय भान्जालाई। र हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ नि हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ आजको सेवा सङ्गतिको लागि। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ र यो प्रार्थनाको आमिन चाहिँ म आफै गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, तपाईँ अन्तर्यामी, सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, विशेष गरी तपाईँले हाम्रो निम्ति यो समय छुट्याउनु भएको छ। आज प्रभु हामी यसरी टाढा नजिकबाट यो इन्टरनेटको माध्यमद्वारा प्रभु एकजुट भएर तपाईँको नाउँको महिमा गर्ने, तपाईँको नाउँको प्रशंसा गर्ने अनि तपाईँको नाउँको जय जयकार गर्नको लागि हामीलाई भेला गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। र विशेष गरी यो आजको सेवा सङ्गति तपाईँको हातमा हामी समर्पण गर्न चाहन्छौँ प्रभु। अनि हामी विशेष प्रार्थना गर्दछौँ, आजको सेवा सङ्गतिमा जति पनि अनैतिक अन्धकारको शक्तिहरूले प्रभु हामीलाई डिस्टर्ब ल्याउँदछ भने त्यो सबै कुराहरू हामी नासरती येशूको नाउँमा हामी रद्द गर्दछौँ। र विशेष गरी प्रभु आजको भजन कोरसद्वारा, आराधनाद्वारा, आजको जीवित वचनद्वारा प्रभु सबै कुराबाट तपाईँको महिमा अनि तपाईँको प्रशंसा हुन सकेको होस्, हामी प्रार्थना गर्दछौँ प्रभु। आशिष अनुग्रह बोल्दछौँ, हाम्रो सित्तैमा उद्धार गर्नुहुने नासरत येशूको नाउँमा। आमेन।
आमेन।
आजको दिन, आजको दिन अझौ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। अझौ मिठो नाम, येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसको कोखाबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया, अझौ मिठो नाम। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। बालकाल बित्यो खेलैमा खेली, बालकाल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जन्जालमा डुबी, वृद्धकाल बित्दैछ जन्जालमा डुबी। गरौँ भजन अब येशूजीको।
उद्धारक परमेश्वरको प्रशंसा भनेर यहाँ लेखेको छ। नम्बर 1 मा, हालेलुया, ए मेरा प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहुन्जेल मेरो परमेश्वरको स्तुति गाइ नै बस्नेछु।
आमेन। हालेलुया, आमेन। हुन्छ।
तपाईँको आराधना अनि तपाईँलाई उचाल्नेछौँ प्रभु, किनकि तपाईँ हाम्रो निम्ति मर्नुहुन्थ्यो कलवरी क्रुसमा, अनि तपाईँ तेस्रो दिन बौरिउठ्ने परमेश्वरलाई हामी तपाईँको निम्ति महिमा अनि जय जयकार गर्दछौँ प्रभु। अनि
महिमा
धन्यवाद छ परमेश्वर, धन्यवाद छ प्रभु।
धन्यवाद। स्वर्गमा विराजमान हुने एकमात्र आब्बा पिता, तपाईँको सामर्थ्य नाउँ अनि पवित्र नाउँलाई सारा हृदय खोलेर जतिजनाले साँच्चै नै तपाईँप्रति साँच्चै नै हृदय खोलेर प्रशंसा, स्तुति, आराधना चढाएको छ। सबैलाई आशिष भन्दै बिन्ती प्रार्थना माग्छु आशिष येशू नाम। आमेन।
आमेन।
हुन्छ।
हे सर्वशक्तिमान परमपिता परमेश्वर बुवा, आजको यो सुन्दर अति महत्त्वपूर्ण समय तपाईँले हामीलाई दिनुभएकोमा धन्यवाद दिँदछु। तपाईँको जीवित वचनलाई लिएर आउँदै हुनुहुन्छ पिता परमेश्वर। जति वचनहरूलाई कोट गरेर उहाँ तयारीको साथ पवित्र आत्माको शक्तिबाट आउनुभएको छ पिता, तपाईँले आफ्नो छोरालाई प्रभु शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। यो छोटो अर्ज बिन्ती तपाईँका हातमा राख्दछु र माग्छु आशिष पिता येशूको उच्च उच्च पवित्र नाउँमा, आमेन।
आमेन। परिवार, हामी सबैजनाले तालीको साथ उहाँ हाम्रो आजको वचन वक्तालाई यो समय दिनेछौँ। जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ उपस्थित प्रभुका जनहरू सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि न्यानो अभिवादन पनि छ। र अनि वचनको प्रार्थना पनि भइसकेको छ। हाम्रो काकालाई धेरै धन्यवाद वचनको प्रार्थनाको लागि। आजको वचनतिर हामी जानेछौँ, पावलको दर्शन र तिनको काँडो। पावलले धेरै दर्शनहरू पाएको थियो अनि अचम्मको कामहरू पनि गर्यो, तर कसको मार्फत? स्वयं आफै होइन, परमेश्वरले गर्नुभएको थियो। अनि तिनको काँडो भनेर भनेको छ। हामी यस खण्डलाई पढ्नेछौँ, दोस्रो कोरिन्थी 12को 7देखि 10सम्म। तपाईँहरूले पनि बाइबल खोल्न सक्नुहुन्छ। तपाईँहरूको निम्ति म यो पढिदिनेछु। दोस्रो कोरिन्थी 12को 7देखि 10सम्म। यहाँ यस्तो लेखिएको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले तीन पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलमा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, अपवादहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। आमेन। यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ मलाई आशिष दिनुभएको होस्। अनि यहाँ पावल, अब पावलको जीवन, पहिलाको जीवन कस्तो थियो भन्ने तपाईँ हामीलाई थाहा भएको कुरो हो। मण्डलीलाई सताउने, विश्वासीहरूलाई सताउने र अनि धेरै त्यस्तो खालको काम गर्ने मान्छे एक दिन दमस्कस जाँदै गर्दाखेरि परमेश्वरले पावललाई चुन्नुभयो र साँच्चै नै अनि पावलको जीवन परिवर्तन भयो। जीवन परिवर्तन भएपछि अनि पावलले यो कुरा जान्यो कि परमेश्वर सारा सृष्टिका परमेश्वर, सारा सृष्टिका मालिक, उहाँसँग अनि पावलको इन्काउन्टर छ। अनि पावलले सारा संसारको मालिक भनेर, सृष्टिकर्ता भनेर चिनेको छ। र पावलले यहाँ के भन्दछ भने यहाँनिर दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु। दुर्बलता, अनि यहाँनिर धेरै कुराहरू भनेको छ, दुश्मनीमा, कठिनाइमा, सतावटमा, अपवादमा, होइन, यस्ता कुराहरूमा पनि म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। पावल यति ठुलो लिडर भएर पनि पावलले यो दुर्बलतामा, सतावटमा अनि कमजोरीमा के गर्न सक्छु, म सन्तुष्ट हुन सक्छु भनेर रहन्छु भनेर पावलले भन्दछ। आज तपाईँ हामी पनि कहिलेकाहीँ तपाईँहरूले पनि महसुस गर्नु भएको होला, मैले पनि महसुस गरेको छु। कहिले दुर्बलता हुन्छ, कहिले सतावट हुन्छ, कहिले कठिनाइहरू हुन्छ, अपवादहरू हुन्छ, धेरै कुराको अपहेलनाहरू हुनसक्छ। तर त्यो कुराहरूमा पनि हामी सन्तुष्ट र सहन सक्नुपर्ने यो कुराहरू हामीले सिक्नुपर्छ र सिक्दै पनि छु, मैले पनि सिकेको छु। अनि यस्तो कुराहरूबाट हामी अल्झिरहनु हुँदैन भन्ने कुरोहरू हामीले थाहा पाउनुपर्छ। र अनि साँच्चै नै यहाँनिर पावललाई एउटा शरीरमा काँडोले घोचे जस्तै तपाईँ र मलाई काँडोले घोच्दाखेरि थाहा हुन्छ कि कति पीडा हुन्छ, कति दुख्छ। जबसम्म त्यो काँडा निकाल्दैन तबसम्म त्यो काँडाले पिरलिरहन्छ। तर पावलले भन्छ, यो काँडा मलाई घमण्डबाट रोक्नको निम्ति दियो, शैतानको एउटा दूत जस्तै। तर पावलले के भन्छ भने 3 चोटिसम्म प्रभुसँग प्रार्थना गरे, मबाट यो हटिजाओस् भनेर। तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलताहरूमा नै सिद्ध हुन्छ। हालेलुया। तपाईँ हामी दुर्बलतामा पनि परमेश्वरले हामीलाई उहाँको अनुग्रह राख्नुहुन्छ। जब हामी दुर्बल हुन्छौँ त्यतिखेर परमेश्वरको अनुग्रह त म माथि छैन कि क्या हो भन्ने लाग्छ। तर कति चाहिँ त्यो कुराहरूमा दुर्बलता हुँदाखेरि कति मानिसहरूलाई खुसी पनि लाग्छ, त्यसको अहिले परीक्षा भएको छ, फल्नाको अहिले यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरोहरू मान्छेले अनुसन्धान गर्ने गर्छन्। तर परमेश्वरमा चाहिँ तपाईँ हामी म ठिक छ कि छैन, उहाँको निम्ति म कस्तो छु, हे परमेश्वर तपाईँको निम्ति म ठिक भएन भने हुँदैन, तपाईँको निम्ति म ठिक हुनुपर्छ, योग्य हुनुपर्छ। हामीले त्यो जाँच्नुपर्ने हुन्छ। साँच्चै नै हामी दुर्बलतामा होस्, अपवादमा होस्, होइन, कठिनाइमा, सतावटमा अनि हामीले सन्तुष्ट रहन र खुसी रहन चाहिँ अनि हामीले सिक्नुपर्ने रहेछ। पावलले यही भन्दछ, ठुलो संसारकै साँच्चै नै संसारकै सबैभन्दा ठुलो एउटा लिडर प्रभुका दास मोशा, पहिलाको शताब्दीमा पहिलेको पुरानो नियममा कुरा गर्ने हो भने नयाँ नियममा आएर पावलले जति दुःख कति अरूले कसले गर्यो होला र? पावलले धेरै दुःख गरेको छ, धेरै कुटाइ खाएको छ, धेरै कष्टहरू सहेको छ। तर पनि पावलले भन्दछ आनन्द गर। फिलिपीको पुस्तकमा भन्छ आनन्द गर, आनन्द गर। फिलिपीको मानिसहरूलाई पत्र लेख्छन्, त्यो पनि झ्यालखानाबाट, रोमको झ्यालखानाबाट। फिलिपीको मानिसहरूलाई, एफिसीको मानिसहरूलाई, मण्डलीहरूलाई, थिस्सलोनिकीकोलाई पनि होला, एफिसी, फिलिपी, कलासीको मण्डलीहरूलाई। अनि साँच्चै नै प्रिय मित्र, आज तपाईँ हामी पनि दुःखमा, सुखमा, सतावटमा, कष्टमा, अपवादमा, कमजोरीमा पनि हामी परमेश्वरसँग आनन्दित हुनुपर्दछ। अनि दोस्रो कोरिन्थीमा, पहिलो कोरिन्थी 1:27 पढ्दैछु म। ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति हो भनेर यहाँ 27मा छ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। हालेलुया। आज साँच्चै नै संसारका मानिसहरू कति म शक्तिशाली छु, मैले यसो गरेँ, उसो गरेँ, म यसो गर्नु सक्छु, उसो गर्नु सक्छु, तर परमेश्वरले शक्तिशालीहरूलाई होइन, बुद्धिमानहरूलाई होइन, बुद्धिमानहरूलाई शर्ममा पार्नको लागि परमेश्वरले साँच्चै नै संसारका मूर्ख कुराहरूलाई छान्नुभयो, संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आज साँच्चै नै परमेश्वर कति भलो हुनुहुन्छ। हामीले पुरानो नियममा पनि हेर्ने हो भने प्रभुको दास दाऊदलाई अभिषेक गर्दाखेरि परमेश्वरले सामुएललाई, यिशैको छोरा, त्यो कान्छा छोरा चाहिँ मैले चुनेको छु, त्यही कान्छा छोरालाई नै तैँले गएर अभिषेक गर भनेर परमेश्वरले भन्नु भएन। जा, बेथलेममा जा, त्यहाँनिर यिशैलाई पनि बोला, अनि उसको छोराहरूलाई पनि बोला, अनि त्यहाँनिर कोरली लिएर जा, शान्तिसँगले जा र अनि त्यहाँनिर म जसलाई देखाउँछु उसलाई तैँले आज एउटा भेडाको सिङमा तेल पनि लैजाऊ, अनि जुन मान्छे म देखाउँछु उसलाई तैँले अभिषेक गर्नु, राजा अभिषेक गर्नु। जब अनि सामुएल बेथलेम झर्छ अनि यिशैको छोराहरूलाई बोलाउँछ अनि शुद्ध पारेर आऊ भनेर निदो गर्छ। अनि परमेश्वरले अनि त्यो देखाउनु भयो। अनि त्यहाँनिर अनि जेठा माइला साइला कर्मैसँगले अनि देखाउनु, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। परमेश्वरले भन्नुभयो, मानिसले जस्तो म मानिसले जस्तो चुन्दिनँ। मानिसले रङ रूप अनि अग्लो पढाइ हेरेर चुन्छ, तर म परमेश्वरको, म चाहिँ चाहन्छु हृदय, असल हृदय भएको, शुद्ध हृदय भएको। अनि त्यसरी देखाउँदै जाँदाखेरि छैन, 7जना छोराहरू सक्यो। अनि सामुएलले यिशैलाई खोइ यति हो छोरा भनेर प्रश्न गर्छ। अनि सामुएलले भन्दछ, छ एउटा भेडा गोठालो छ, कान्छो छोरो छ, त्यो त भेडा गोठाला गर्दैछ। बाबुले पनि इन्कार गरेको थियो भेडा गोठाला, तर परमेश्वरले भन्नुभयो त्यो ल्याऊ यहाँ, मैले चुनेको त्यही हो, त्यसलाई अभिषेक गर। सामुएलले अनि जब दाउदलाई अभिषेक गरे अनि त्यस दिनदेखि अनि परमेश्वरको आत्मा दाउदमा आयो। र आज प्रिय मित्र, तपाईँ हामी पनि परमेश्वरको छोराछोरी, उहाँको सन्तान, उहाँको राजकीय पुजारीगिरी, हामी उहाँको सन्तान हो, उहाँको छोराछोरी हो। त्यसकारण हामीले साँच्चै नै परमेश्वरको दृष्टिमा हामी असल भएर अगाडि बढ्नु पर्दछ। हामी निर्बल हुँदै, हामी पापी छँदै परमेश्वरले तपाईँ र मलाई छान्नुभयो, चुन्नुभयो उहाँको सेवा गर्नलाई, उहाँको महिमा गर्नलाई। म यसमा अझै अघि बढ्नेछु। पावलले कहिले, कसरी, कहाँ र के गर्यो, अचम्मको कुराहरू गरेको छ पावलले, शक्तिशाली कुराहरू गरेको छ, के गरे त त्यसलाई हेर्नेछौँ हामी। अनि त्यो कुराहरूबाट घमण्ड गर्नबाट मलाई एउटा काँडो दियो भनेर पावलले भन्छ। अब त्यो शक्तिशाली कामहरू के गरे त? अनि आइकोनियामा पावल र बर्नबास, आइकोनियामा पावल अनि बर्नबास त्यहाँ पुगेको हामी पाउँछौँ। प्रेरित 14 अध्यायको 3 पद पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बर्नबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। हालेलुया। त्यहाँनिर आइकोनियामा पावल र बर्नबासले त्यहाँनिर अचम्मको कामहरू गरेको कुराहरू हामी पाउँछौँ। रोगीहरूलाई निको पारेको छ त्यहाँनिर, अनि विभिन्न त्यहाँनिर अचम्म अचम्मको कुराहरू गरेको छ, हामीले बाइबलमा पाउँछौँ, हामी पढ्न सक्छौँ। अचम्मको कामहरू परमेश्वरको वचनबाट प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। अनि त्यसपछि सिरियाको एन्टिओखियामा भनेर भनेको छ। सिरियाको एन्टिओखियामा प्रेरित 14:27 पढ्दैछु म। जब तिनीहरू एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गराएर अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो। यो सुनेर तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। यो सुनाए तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। सिरियाको एन्टिओखियामा पावल बर्नबास सेवकाईमा सधैँ अघि बढ्दै गए। अचम्मको कामहरू, गवाहीको कुराहरू त्यहाँनिर बाँडे। चेलाहरूसँग त्यहाँ निकै दिन बसे भनेर भनेको छ। हामी सेवा गर्दै जाँदाखेरि कोही बेला हामी हतार हतार गर्नु खोज्छौँ। हाम्रो हतारले केही पनि काम बन्न सक्दैन। कोही बेला धैर्य गर्नुपर्छ, कोही बेला हतार पनि गर्नुपर्छ। कतिले भन्छ किन हतार गरेको, हतार गर्नु हुँदैन भनेर भन्छ। कोही बेला त हामीले हतार पनि गर्नुपर्छ। मौकालाई हामीले उम्काउनु हुँदैन प्रिय। हतार हतार गर्ने भनेको मौका हो। कहिले कहीँ मौका आउँछ, जहिले तहिले हतार हतार गर्नु पनि ठिक हुँदैन। अनि हामीले साँच्चै नै धैर्य, यहाँनिर पाउलहरूले पनि समय दिएको छ, चेलाहरूसँग निकै दिन बसे, धेरै दिन बसे भनेर भनेको छ। बसेर चेलाहरूलाई सिकाउने अनि परमेश्वरको वचन खुवाउने, दरिलो पार्ने कामहरू गरेको हामी पाउँछौँ। र त्यसकारण हामी अनि धैर्यसँग हामीले अघि बढ्दै जानुपर्छ, प्रोसेस। र यहाँनिर अनि क्रेटमा तीतसको कार्य, अब यहाँनिर हामी क्रेटमा जानेछौँ। क्रेटमा तीतसको कार्य भनेर भनेको छ। यहाँ चाहिँ सायद बर्नबास त्यतिखेर थियो थिएन मलाई थाहा भएन। क्रेटमा तीतसको कार्य चाहिँ अनि पावलले तीतसलाई त्यहाँनिर जिम्मेवारी दिएको कुराहरू हामी हेर्नेछौँ। तीतस 1 अध्यायको 1 अध्यायमा छ 5 देखि हामी 6-7 सम्म हेर्नेछौँ हामी। यहाँ यस्तो लेखिएको छ, यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी होऊन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिसप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन। आमेन। यहाँ तीतसलाई पावलले अराएको कुरा हामी पाउँछौँ। अपुरो काम पुरा गर्नलाई पावलले आज्ञा गरेको कुरा पाउँछौँ। अनि तीतसले त्यहाँनिर कामहरू गर्दै अगाडि बढेको कुरोहरू हामी यहाँ हेर्न सक्छौँ। क्रेटमा छोडे। अराए बमोजिम अनि के भन्छ अनि यहाँनिर अराए बमोजिम तिमीले यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। पावलको आज्ञा यो थियो कि तिमीले यहाँनिर जुन कामहरू गर्न बाँकी छ त्यो पनि पुरा गर्नु अनि हरेक सहर सहरमा एल्डरहरू तिमीले नियुक्त गर्नु। त्यतिखेरको समयमा अनि एल्डरहरू सहर सहरमा नियुक्त गर्नु पर्थ्यो। अनि बिसपहरू, प्रिय मित्र, आज तपाईँ हामीले पनि मण्डलीमा हामीले अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ, पास्टरहरूको लागि प्रार्थना गर्नुपर्छ अनि खेतालाहरूको लागि प्रार्थना गर्नुपर्छ। प्रभु येशूले भन्नुभयो नि, फसल प्रशस्त छ, तयार छ, तर खेताला थोरै छ। तिमीहरू फसलको प्रभुलाई प्रार्थना गर अनि खेताला पठाइदिउन्। आज तपाईँ र मैले साँच्चै नै खेतालाको लागि प्रार्थना गर्दैछौँ कि त? हामीले खेतालाको लागि प्रार्थना गर्नुपर्छ, अगुवा पास्टरको लागि प्रार्थना गर्नुपर्छ, अगुवा पास्टरलाई सहायता गर्नुपर्छ। अगुवा पास्टरले पनि आफ्नो जनहरूलाई, आफ्नो बगाललाई प्रेममा हेर्नुपर्छ। वचनले भन्दछ, अगुवाहरूको आज्ञा पालन गर। आज तपाईँ र मैले मण्डलीले अगुवाहरूको, लिडरहरूको हामीले कसरी आज्ञा पालन गर्ने? अगुवा लिडरहरूको अधिकारमा होइन, अगुवा र लिडरहरूले दिएको सल्लाह बमोजिम, उत्साह दिएको बमोजिम, आफ्नो जिम्मेवारी, आफूले पाएको जिम्मा अनुसार हामी अघि बढ्नुपर्छ। मण्डलीले थाहा गर्नुपर्ने कुरोहरू र परमेश्वरको सेवकाई गर्दै जाँदाखेरि हामी कोही बेला हामी सिद्ध छैनौँ, हामी कोही पनि सिद्ध छैनौँ। प्रभु येशू एक मात्र परमेश्वर, उहाँ मात्रै सिद्ध हुनुहुन्छ। 100% प्रभु येशू परमेश्वर हुनुहुन्छ, 100% उहाँ मानिस हुनुहुन्छ। मानिसलाई बुझाउनको लागि उहाँ मानिस भएर आउनुभयो। अनि हरेक सहरहरूमा एल्डरहरू नियुक्त गर्नु भनेर भनेको छ। आज मलाई पनि लाग्छ अनि मेरो मान्यता यही हो, हरेक सहरमा ठाउँ ठाउँमा एल्डरहरू, अगुवाहरू, पास्टरहरू हुनुपर्छ। अनि त्यहाँनिर कार्यहरू गर्नुपर्ने, गोठालाको काम गर्नुपर्ने भूमिकाहरू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो पेन्डेमिकको समयमा कति ठाउँ हामी जुन कामहरू गर्नुपर्ने ठाउँमा हामी जान सकेनौँ। हामी एकजनाले सबै ठाउँ गर्छौँ भनेर भन्नु थाल्यो भने त्यस्तो समयमा के गर्ने? त्यो ठाउँमा हामी उपस्थित नहुँदाखेरि जुन परेको ठाउँमा, चाहिएको ठाउँमा पुग्नु नसक्दा आफूलाई पनि दुविधा हुन्छ। त्यहाँनिर जुन जहाँनिर त्यहाँनिर मान्छेको आवश्यक परेको छ, अगुवाको आवश्यक छ, पास्टरको आवश्यक छ, त्यहाँनिर पुग्न सकेन भने उनीहरूको हृदयमा कस्तो होला झन्। र त्यसकारण म चाहिँ यही चाहन्छु, परमेश्वरको सेवा गर्नलाई अनि हामीले अनि फसलको परमेश्वरलाई प्रार्थना गरौँ। अगुवाहरू उहाँहरूले पठाइदिउन् परमेश्वरले।
पास्टरहरू पठाइदिउँ। आज साँच्चै नै हामीले फाबोमा एउटा मण्डली त्यहाँनिर पाएको छौँ, पास्टर अगुवा त्यहाँनिर पाएको छौँ। त्यहाँनिर हाम्रो डेनिस पास्टरहरू पनि एकदमै खुसी हुनुभयो। त्यहाँ कहिले पनि मण्डली खडा भएको थिएन, यसै पालि हो भनेर। अनि साँच्चै नै एउटा उदाहरण पनि दिनुभयो। अनि साँच्चै नै त्यहाँनिर अनि आशिषमय भएको छ। अब त्यहाँको लागि, नयाँ मण्डलीको लागि हामी प्रार्थना गरौँ। अझै हामी त्यस्तो मण्डलीहरू धेरै बनाउनुपर्छ। पास्टर अगुवाहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। पास्टर अगुवाहरू पनि मण्डलीको अनि बगाललाई हेरचाह गर्ने, धनको लोभले होइन, स्वार्थमा होइन, तर निस्वार्थ साथ परमेश्वरको आज्ञाकारिता भएर हामी सेवकाई गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। अनि म यही चाहन्छु, यहाँहरूको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले चाहनुभएको कुरो यही नै हो। परमेश्वरको दृष्टिमा हामी लड्दै पढ्दै हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले सबैजनालाई सहायता गर्नुभएको होस्। अनि यस वचनबाट अवश्य नै यहाँहरूले आशिष पाउनुभयो भन्ने म आशा गर्दछु। अनि साँच्चै नै हामी कमजोरीमा, सताइँदा, दुर्बलतामा, होइन, अपवादमा, कठिनाइमा हामीलाई आउँछ त्यस्तो कुरोहरू। तर त्यस्तो कुरोहरूबाट पनि हामीले आफैलाई सामना गरेर अनि हामीलाई अनि कसरी धैर्य राख्ने अनि अगाडि परमेश्वरको दृष्टिमा हामी कसरी बढ्ने, यो कुरा थाहा गरौँ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस् आशा गर्छु। यस वचनबाट हजुरहरूले पक्कै पनि आशिष पाउनुहुनेछ भन्ने म आशा गर्छु। हुन्छ, आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, आजको वचनबाट सुन्ने र सुनाउने दुवैतर्फी मध्यस्थ तपाईँ हुनुभयो। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दछु र अनि आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
है, आज एकदमै हामी आशिषित भएका छौँ, ताकि परमेश्वरलाई महिमा भएको होस्, ताकि हामीले केही पनि गर्न सक्दैनौँ, तर हामीलाई हाम्रो हृदय परिवर्तन गर्ने र हामीलाई काटछाट गर्ने चाहिँ परमेश्वरको वचन हुन्छ। हालेलुया।